नमस्कार, आज हामी बहुविवाहको बारेमा जानकारी प्राप्त गर्नेछौँ। हाम्रो नेपालको कानुन अनुसार बहुविवाह कसुर हो। हाम्रो नेपालको कानुनले महिलालाई बहुविवाह गर्दाखेरि, महिलाले बहुविवाह गर्दाखेरि कसुर हुन्छ कि हुँदैन भन्ने कुरामा के भनेको छ र पुरुषले बहुविवाह गर्दा के हुन्छ भन्ने कुरा गरेको छ त भन्ने कुराको जानकारी तपाईँले यो भिडियोबाट प्राप्त गर्नुहुनेछ। हामीले मुलुकी अपराध संहिता 2074 को दफा 175 मा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ बहुविवाहलाई चाहिँ कसुर भनिएको छ। त्यहाँनिर के के व्यवस्था गरिएको छ मैले तपाईँहरूलाई डिटेलमा भन्नेछु। मुलुकी अपराध संहिता 2074 को दफा 175 ले कुनै पनि विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा अर्की महिलालाई विवाह गर्न हुँदैन भन्ने कानुनी व्यवस्था राखेको छ। त्यस्तै गरी कुनै पनि महिलाले विवाहित पुरुषसँग उक्त पुरुष विवाहित हो भनी जानी जानी त्यस्तो पुरुषसँग विवाह गर्न हुँदैन भन्ने कानुनी व्यवस्था राखेको छ। र त्यसरी मैले जुन भने जसरी मैले अघि भनेको अवस्थामा चाहिँ कुनै पनि विवाहित पुरुषले अर्की महिलालाई विवाह गरेमा वा कुनै पनि महिलाले चाहिँ विवाहित पुरुष हो भनेर जानी जानी उक्त पुरुषसँग विवाह गरेमा चाहिँ त्यस्तो विवाह चाहिँ के हुन्छ त नेपालको कानुन अनुसार स्वतः बदर हुन्छ। त्यस्तो विवाहले चाहिँ कानुनी मान्यता प्राप्त गर्दैन। र यसरी बहुविवाह गर्ने व्यक्तिलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने पनि कानुनी प्रावधान सोही दफा 175 मा राखिएको छ। तर कुनै पनि पति पत्नी चाहिँ नेपालको कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएको अवस्थामा भने या भिन्न भएमा चाहिँ महिला वा पुरुषले चाहिँ पुनः विवाह गर्न सक्नेछन् भन्ने कानुनी प्रावधान राखिएको छ। त्यसबाहेक चाहिँ बहुविवाह गर्न चाहिँ के हो त निषेधित गरिएको छ नेपालको कानुन अनुसार। र यसरी बहुविवाह भएको थाहा पाएको मितिले चाहिँ तपाईँले 3 महिना नागेपछि चाहिँ उजुर गर्न पाउनु हुँदैन। यानि कि तपाईँले आफ्नो श्रीमानले बहुविवाह गरेको थाहा पाउनु भएको 3 महिनाभित्र चाहिँ उजुर गरिसक्नुपर्ने हुन्छ। सो यो सबै मैले दफा 175लाई भनेर सुनाउँदा तपाईँले पनि बुझ्नुभयो होला यहाँ के भनेको छ भन्दाखेरि कुनै पनि विवाहित पुरुषले चाहिँ वैवाहिक सम्बन्ध कायम भएको अवस्थामा अर्की महिलालाई विवाह गर्न हुँदैन। तर यहाँ के भनेको छैन, कुनै पनि विवाहित महिलाले वैवाहिक सम्बन्ध कायम भएकै अवस्थामा अर्को पुरुषसँग विवाह गर्न हुँदैन भनेर चाहिँ राखिएको छैन। यहाँ के भनेको छ भन्दाखेरि विवाहित पुरुषसँग चाहिँ जानी जानी त्यस्तो विवाह गरेको पुरुष हो भनेर उक्त व्यक्तिसँग विवाह गर्न हुँदैन भनेको छ। सो यसमा के भनेको छैन भन्दाखेरि महिलाले चाहिँ बहुविवाह गर्न पाउने कि नपाउने भन्ने कुरामा चाहिँ अलिकति अन्यल छ। जस्तै यसमा चाहिँ अब विवाहित पुरुषसँग चाहिँ विवाह गर्न हुँदैन भनेको छ, तर कुनै पनि विवाहित महिलाले अविवाहित पुरुषसँग विवाह गरेमा अर्को अविवाहित होइन, वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा, वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा विवाह भएकी महिलाले चाहिँ अर्को पुरुषसँग विवाह गर्यो भने चाहिँ सजाय हुने कि नहुने भन्ने कुरामा चाहिँ कानुनमा व्यवस्था गरिएको छैन। तर पुरुषको भने चाहिँ वैवाहिक सम्बन्ध कायम भएकै अवस्थामा पनि विवाहित महिला होस् या अविवाहित महिला जोसँग विवाह गरे पनि त्यसलाई चाहिँ बहुविवाह मानिनेछ। र मैले अघि भनेको बमोजिम चाहिँ सजाय हुने कानुनी प्रावधान छ, तर महिलाको विषयमा चाहिँ यसरी स्पष्टसँग राखिएको छैन। सो यो विषयमा चाहिँ अझै थप स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि विवाहित महिलाले पनि वैवाहिक सम्बन्ध कायम रहेकै बेलामा अर्को पुरुषसँग होइन, अर्को पुरुषसँग विवाह गर्नुभयो भने चाहिँ उसलाई पनि सजाय हुने चाहिँ कानुनी प्रावधान राख्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ खालि विवाहित पुरुषसँग चाहिँ विवाह गर्न हुँदैन भन्ने व्यवस्था मात्रै गरिएको छ। सो यसबारेमा चाहिँ डिटेलमा प्रोभिजन भयो भने चाहिँ हामी सबैलाई बुझ्न र सजिलो हुन्छ र कानुनको परिधिभित्र ल्याउन पनि सजिलो हुन्छ जस्तो लाग्छ। धन्यवाद।